नारायण ए बाबु ए पहिलो नमस्कार,
अरे पहिलो नमस्कार, पहिलो नमस्कार। ए बाबु कस्तो दुःख छ, कोही छैन संसारमा, कोही छैन संसारमा, आमा जस्तो राम्रो कोही छैन संसारमा, संसारमा, कोही छैन संसारमा, आमा जस्तो राम्रो कोही छैन संसारमा।
हजुर, कोही छैन नमस्कार दर्शकवृन्द, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ र अनलाइन तुफानको साथमा म मधु आचार्य एउटा एक्सक्लुसिभ भिडियोको साथमा उपस्थित भइसकेको छु। एकजना आमा, जो आमाले आफ्नो 47 जना सन्तानहरू हुर्काउँदैछिन्। अचम्मको खबर छ, एकजना आमाले कसरी पाइन् होला 47 जना सन्तानहरू? उनका छोरा र छोरी गरेर सन्तान 47 जना छन्। पक्कै पनि जुनु पुन मगर दिदी, जसको सन्तान 47 जना कहाँबाट भए, कसरी भयो होला भनेर धेरैलाई आश्चर्य लाग्न सक्छ। तर उनको 47 जना बच्चाहरू जम्मा जम्मी 13-14वटा जिल्लाको गरी जम्मा भएको हो। दर्शकवृन्द, जनयुद्धमा घाइते भएका, जनयुद्धमा ज्यान गुमाएर शहीद भएका परिवारको बालबच्चा र 2072 साल वैशाख 12 गते गएको महाभूकम्प परेर निधन भएका बुवा आमाका टुहुरा सन्तानहरू, जसलाई हुर्काउँछिन्, पढाउँछिन् अनि बढाउँछिन् जुनु पुन मगर दिदी। त्यस्तै गरी दर्शकवृन्द, एकदमै आपतमा परेका, अप्ठ्यारोमा परेका बालबच्चाहरूलाई आश्रय दिएर अनाथ आश्रम खोल्नुभएकी जुनु पुन दिदीको आश्रममा आजभोलि दिनानुदिन जन्मदिन मनाउने अथवा एनिभर्सरी मनाउने अथवा विभिन्न किसिमका पर्वहरू अथवा खुसीको समयमा मनाइने साथीभाइ जमघट हुने कार्यक्रमहरू त्यही अनाथ आश्रममा हुने गरेका छन्। त्यस्तै गरी अस्ट्रेलियामा बसोबास गर्नुहुने एकजना 20 वर्षीय भाइ, जो सुदीप दुलाल नाम गरेका भाइ, उनले एकाएक आफ्नो बाबुलाई फोन गरे, आफ्नो ड्याडीलाई फोन गरे, बुवा मेरो जन्मदिनको अवसरमा, मेरो जन्मदिन प्लिज एउटा अनाथ आश्रम जहाँ सहयोगको खाँचो छ, जहाँ एकदमै अप्ठ्यारो परेका बालबच्चाहरू बस्नुहुन्छ, त्यहाँ गएर मनाइदिनु है भनिसकेपछि बुवा दिनेश दुलालले मलाई फोन गर्नुभयो, कहाँ छ त्यस्तो अनाथ आश्रम? दर्शकवृन्द, गोङ्गबुको मनमैजुमा रहेको अनाथ आश्रमलाई देखाउँदै, एकीकृत अनाथ आश्रमलाई देखाउँदै जुनु पुन दिदीलाई कन्ट्याक्ट गरेँ अनि त्यहीँ जाने निधो भयो। जन्मदिन मनाउने साथसाथै ती बच्चाहरू जसको आफन्तहरू छैनन्, जसको बुवा आमा गुमाएका छन्, जसले आफ्नो प्यारेन्ट्सहरू गुमाएका छन्, तिनलाई एक्लो नहुन, तिनलाई एक्लो छु भन्ने आवाज नदिनका लागि हामी बच्चाहरूसँगै रमाइलो गर्ने निधो पनि गऱ्यौँ र गयौँ त्यतै पनि। दर्शकवृन्द, दिनानुदिन यस्ता सडकमा हिँड्ने बालबालिकाहरू, सडक बालबालिकाहरू र आफ्नो बुवा आमा परिवार गुमाएका बालबच्चाहरूलाई खोजेर संस्थाहरूले राख्ने गरेकै छ। तैपनि कता कता नभेटिएर अथवा कता कता छलिएर पनि अझै पनि हाम्रो समाजमा त्यस्ता बालबच्चाहरू हुनुहुन्छ। त्यस्तै देखिसकेपछि, एकदमै समस्यामा देखिसकेपछि जुनु पुन दिदीले यी बच्चाहरूको लागि आमा बन्ने निधो गर्नुभएछ। दर्शकवृन्द, हामी सुदीप दुलालको जन्मदिनको अवसरमा उक्त संस्थामा पुगेका थियौँ र हामीले गरेका सम्पूर्ण क्रियाकलापहरू हामीले यहाँ देखाएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र जो कोही पनि आफ्नो जन्मदिन, आफ्नो चाहिँ नि एनिभर्सरी अथवा जुनसुकै खालको खुसीका कार्यक्रमहरू पार्टी प्यालेसमा मनाउनुहुन्छ अथवा धेरै खर्च गरेर मनाउन चाहनुहुन्छ भने प्लिज यहाँहरूलाई अनावश्यक खर्च नगर्नको लागि अनुरोध गर्न चाहन्छु। यस्तै अप्ठ्यारोमा परेका टुहुरा बालबालिकाहरू जसको आफन्त परिवार कोही पनि हुनुहुन्न, उहाँको घाउमा मलम लगाउनको लागि र उहाँको दुःख बिर्साउनका लागि भए पनि कृपया यस्तो ठाउँमा गएर सहयोग गरिदिनको लागि अनुरोध पनि गर्न चाहन्छौँ।
भिडियो हेर्दै गर्नुहोला। पक्कै पनि अस्ट्रेलियामा बसोबास गर्नुहुने सुदीप दुलाल जसको जन्मदिन आज परेको छ, उहाँलाई many many happy returns of the day, धेरै धेरै शुभकामना, जन्मदिनको उत्तरोत्तर प्रगतिको शुभकामना भन्न चाहन्छौँ। र सम्पूर्ण बालबालिकाहरू हुनुहुन्छ, दिदी हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, सबैजना। र यहाँ यतापट्टि म अङ्कल हो है भनेर भनिरहनु भएको थियो अघिदेखि, के भन्न चाहनुहुन्छ भतिजीलाई विशेष?
जन्मदिनको धेरै धेरै शुभकामना। उसले सोचेका कुराहरू सबै पुरा हुन्। अब पढ्नको लागि गएको छ, पढाइ राम्रो गरेर आओस् होइन, काम आफूलाई ठ्याक्क पुग्ने गरी गरेर गरोस्, धेरै त्यस्तो धेरै उ नगरोस्, काम थोरै गरेर आफूलाई स्वास्थ्यलाई ख्याल गरेर काम गरोस्।
स्वास्थ्यलाई ख्याल राखेर काम गर्नुपर्छ। के भन्नुहुन्छ?
होइन, पहिलो त उसको शुभकामना चाहिँ बर्थडेको पहिला रहन्छ होइन, बर्थडेको शुभकामना सँगै अब यस्तो चाहना उसलाई इच्छा बढ्यो होइन।
नेपाल आएपछि पनि हामी यसै गरी फेरि मनाउँला।
अब यो बच्चाहरूलाई चाहिँ यसरी खाना खुवाउनु मेरो बर्थडेको लागि मलाई त्यो चाहिँ खुसी लाग्छ भन्ने यस्तो अहिले सानो यो उमेरमै उसलाई त्यहाँ बसेर पनि यतातिर जिज्ञासा जानु चाहिँ धेरै धेरै राम्रो कुरा भयो। उसले त्यो गर्यो, हामीलाई पनि यहाँ आउन पाइयो उसले गर्दा होइन। उसको बर्थडेमा यसरी म खर्च गर्दिनँ, यतातिर चाहिँ गरौँ भनेर जसरी पठायो त्यो एकदम खुसी छु म चाहिँ।
पक्कै पनि अस्ट्रेलियामा बसेर मेहनत गर्दै गर्दा, अरूको काम गर्दै गर्दा, पढाइलाई निरन्तरता दिँदै गर्दा 20-21 वर्षको युवाले बच्चाहरूलाई, अनाथ बालबालिकाहरूलाई सहयोग गर्नुपर्छ है बुवा भनेर त्यसरी भन्नुहुँदा पक्कै पनि उहाँको मनमा भएको एउटा चाहिँ समाजसेवी मनलाई पनि स्यालुट गर्न चाहन्छु र बुवालाई थोरै सोध्न चाहन्छु, छोरालाई के भन्नुहुन्छ?
छोरालाई के भन्नु, अब बसेर पढिरहेको छ गरिरहेको छ, अब राम्रोसँग पढ्नु ओर्नु। अब यहाँ अब जे गर्ने हामी छँदैछौँ, केही गर्नुपर्ने छैन। अब यस्तै हो, यस्तै समाजसेवा काम फेरि फेरि पनि गर्न पाइयोस् होइन। अब यही नै हो।
पक्कै पनि जुनु दिदी के बोल्नुहुन्छ?
बाबुलाई, सुदीप बाबुलाई चाहिँ जन्मदिनको एकदमै लाखौँ लाख शुभकामना। जे सोचेर त्यहाँ अस्ट्रेलिया पुगेछ एकदमै सफल होस् होइन। आज दुलाल परिवारदेखि लिएर सम्पूर्ण आफ्नो घर परिवार यहाँसम्म आउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
पक्कै पनि फेरि पनि भन्न चाहन्छु, many many happy returns of the day. यहाँले चालेका कदमहरू सधैँभरि उच्च स्थानमा पुगुन्, जे सपना सोचेर जानुभएको छ पक्कै पनि ती सबै चिजहरूलाई मध्यनजर काम गर्दै गर्नुहोला। ह्याप्पी बर्थडे भन्न चाहन्छौँ र बच्चाहरू सबैजनालाई के भन्नुहुन्छ, एकचोटि ह्याप्पी बर्थडे भनेर विस गरिदिनुहोस् please.
1 2 3 go.
Happy birthday to you, happy birthday to. पक्कै पनि फेरि पनि मेनी मेनी ह्याप्पी रिटर्न्स चाहिँ सबैजनालाई अनुरोध पनि गर्न चाहन्छु। पक्कै पनि बाहिर खर्च गर्नुभन्दा, अनावश्यक ठाउँमा खर्च गरेर फजुल खर्च गरेर उडाउनुभन्दा बरु एक छाक खाना नखाएर अथवा खाजा नखाएर भए पनि यसरी यो अबोध बाल बालिकाहरू हुनुहुन्छ जसले एकदमै धेरै रुँदा रुँदा थाकिसक्नु भएको छ, उहाँहरूलाई हँसाउने कोसिसमा छौँ हामी। जसरी जुनुपुन दिलले यो चाहिँ सुरुवात गर्नुभएको छ, धेरै भयो, लामो समय भइसक्यो सुरु भएको, तैपनि यहाँहरूले हौसला थपिदिनुको लागि पक्कै पनि एकचोटि यहाँको जन्मदिन मनाउनुपर्छ अथवा खुसियाली अथवा यहाँले केही सपोर्ट र सहयोग गर्न मन लाग्छ भने मनोमैजुमा छ यो संस्था, जुन चाहिँ एकीकृत सृजनशील समाज नेपाल भनिएको छ र जुनु दिदीको नम्बर हामी राखिदिनेछौँ। यहाँहरूलाई आउनु मन लाग्छ, भिजिट गर्नु मन लाग्छ र सहयोग गर्न मन लाग्छ भने पक्कै पनि आइदिनु होला। रमाइलो गर्नेछौँ, भिडियोलाई अन्तिम समय हेर्नुहोला। Thank you very much.
मैले पहिला चिन्न खोजेको, चिन्न नपाएको।
राम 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 पहिलो नमस्कार।
Ram Ram Ram
ए हरे हरे
भयो नमस्कार, भयो
हरे पहिलो नमस्कार, हरे हरे पहिलो नमस्कार।
पहिलो नमस्कार,
पृथ्वीको माताजीलाई पहिलो नमस्कार, पृथ्वीको
पहिलो नमस्कार, पहिलो नमस्कार, पहिलो नमस्कार।
हरे हरे पहिलो नारायण।
हरि हरि ल नारायण
सबैले भन्नुभएको है। राम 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 राम। दोस्रो नमस्कार।
नमस्कार, हरे लौ
हरे हरे
दोस्रो नमस्कार, दोस्रो नमस्कार,
दोस्रो नमस्कार, हरे हरे दोस्रो नमस्कार। हाम्रो माताजीलाई पनि दोस्रो
दोस्रो नमस्कार, दोस्रो नमस्कार, दोस्रो सबैले।
दोस्रो नमस्कार, हरे हरे दोस्रो नमस्कार, दोस्रो।
राम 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 राम। पशुपतिनाथलाई पहिलो नमस्कार। हरे हरे
पहिलो नमस्कार, पहिलो
पशुपतिनाथलाई हेरी ल्याउँदा पहिलो
नमस्कार, पहिलो नमस्कार,
हरे हरे सबको रक्षा गरिदिने पशुपतिनाथलाई सबको
नमस्कार।
नारायण
हरि हरि।
राम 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 राम। हाम्रो माताजीलाई पनि पहिलो नमस्कार, पहिलो
नमस्कार,
पहिलो नमस्कार। हरे हरे पहिलो नमस्कार,
पहिलो
नमस्कार। हरे हरे पहिलो नमस्कार। कति आपत्ति कति दुःख दिँदा पनि पहिलो नमस्कार। हरे हरे नारायण।
हरे।
त्यस्तै अवसरमा आमा आमा भनेको पनि ठुलो कुरा हुँदो रहेछ भन्ने कुरा सबै संसार भाइ बहिनीहरूले सबैले जानु। नारायण
हरि हरि। बुवाले जे भन्नुहुन्छ त्यसैलाई भन्ने है त। नारायण। ए बाबु, ए पहिलो नमस्कार।
हरे हरे पहिलो नमस्कार, पहिलो नमस्कार। धरती माताजीलाई पनि पहिलो नमस्कार। हरे पहिलो नमस्कार। धरती माताजीलाई पनि पहिलो नमस्कार। नारायण राम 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 राम। सबै सारा भाइ बहिनीहरू जम्मै हाम्रा जम्मै माता पिताले कति दुःख गरी हुर्काएका है।
हुर्काएका हजुर,
ए बाबु, कस्तो दुःख छ,
अरे लौ
कस्तो दुःख छ, कस्तो दुःख छ, पालन पोषण गर्दाखेरि
कस्तो दुःख छ,
कस्तो दुःख छ, पालन पोषण गर्दाखेरि कस्तो दुःख छ। नारायण राम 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 राम। जति दुःख भए पनि आमाले केही गाह्रो मान्नुहुन्न। मेरो बाबा, मेरो छोरो, मेरो छोरी भनेर माया गरिकन। नारायण
हरि हरि।
खाना दिनुभयो, खाना दिनुभयो, खाना दिनुभयो, हरे हरे खाना दिनुभयो।
ए हरे लौ
जति गाली गरे पनि खाना दिनुभयो, गरे पनि। यो माता पिता भनेको त ठुलो चिज पो रहेछ त है।
हो।
यो संसारमा कसले दया गर्ने, कसले माया गर्ने, जसले पनि गाली गर्छन्, जसले पनि कसैले माया दया गर्दैमा लडीबुडी गरे पनि, कसैले पिटे पनि आमाले घर आएपछि ए बाबु भोक लागेछ,
हजुर भोक लागेछ,
ए हरे राम भोक लागेछ, खाना आऊ हेर, हरे हरे खाना
हेर,
सधैँभरि डुलिरहन्छौ, खाना आऊ घर।
नारायण
हरे हरे राम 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 राम। भाइ बहिनीहरू सबैले बुझिराख्नु है यो कुराहरू। आमा भनेको कस्तो चिज भनेर, माता पिता भनेको एकदम ठुलो है। माता पिता र धरती माता भनेको एउटै हो। मातालाई धेरै धेरै सम्मान गर्नु। माता भनेको ठुलो हो, मातालाई सम्झिरहनु, मनमा छातीमा लिइरहनु। आमा जस्तो संसारमा
आमा जति राम्रो
कोही छैन संसारमा, छैन संसारमा, आमा जस्तो राम्रो कोही छैन संसारमा,
कोही
संसारमा संसारमा, कोही छैन संसारमा, आमा जस्तो राम्रो कोही छैन संसारमा।
कोही छैन
अरे अरे जीवका देउता हुन् हो, जीवका देउता। राम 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 पहिलो नमस्कार, अरे अरे पहिलो नमस्कार, सत्यनारायणको पहिलो नमस्कार, अरे अरे पहिलो नमस्कार, सत्यनारायणको पनि पहिलो नमस्कार। नारायण राम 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 राम। दोस्रो नमस्कार, अरे अरे दोस्रो नमस्कार, पशुपतिनाथलाई दोस्रो नमस्कार, अरे अरे दोस्रो नमस्कार, पशुपतिनाथलाई दोस्रो नमस्कार। नारायण हरि हरि। राम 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 राम। तेस्रो नमस्कार, अरे अरे तेस्रो नमस्कार, तेस्रो नमस्कार, सबले ढोका गरिदेऊ तेस्रो नमस्कार।